हामी हिजो पोखरादेखि रमबजार, बोर्लेटार, सुन्दर बजार हुँदै विशेश्वर पुगेर खाजा खायौँ। त्यसपछि फेरि घलेगाउँ, घनपोखरा हुँदै भुजुङ गाउँ पुगेका थियौँ। आज त्यसपछिको भ्लग लिएर आइसकेको छु। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।
ल, गुड मर्निङ सबैलाई। Good morning, it's me John Gurung and welcome to my new vlog, new day. हामी चाहिँ आज भुजुङ लमजुङमा छौँ, क्व्होलासोंथार–४ लमजुङ। ल, अहिलेको भ्यू यस्तो छ। र हामी भर्खरै उठेको, अहिले बिहानको 6 बजिसकेको छ। हामी अब मुख धुन्छौँ अनि एकछिनमा थाहा हुन्छ के हुन्छ, हेर्दै गर्नु होला। र त्यही यो पानी फेरि पर्ला जस्तो भइरहेछ, सेम सेम भ्यू चाहिँ दामी देखेको छ। ल, चिसो चिसो मौसम, हामी अब तातो पानी पिउन लाग्छौँ। यहाँ बढ्दैछ दोस्तले। र हामी अहिले तातो पानी पिउँदैछौँ है।
ओ good morning, good morning.
Good morning दाई, गुड मर्निङ।
यता आउँछ यता आउँछ तातो नर्मल यता
ल, हामी चाहिँ अहिले होमस्टे नम्बर 8 भुजुङ 5 क्व्होलासोंथार–४ साबिक भुजुङ 5 लमजुङमा हो।
होमस्टे।
हामी अब एकछिन तातो पानी खाएर अहिले जान्छौँ, कता जान्छौँ एकछिनमा थाहा हुन्छ, हेर्नु होला। ल, फेरि पनि गुड मर्निङ सबैलाई दाइहरू। ल, चिया पिउँदैछौँ हामी। ए अँ
त्यो गुलाब।
के अघि तातो पानी, अब तातो चिया। ओ हामी चाहिँ अब यसो, ए यहाँ भेडा रहेछ है। ल, तपाईँहरूले देख्नुभयो होइन, भेडा चाहिँ यस्तो हुन्छ। यता तलको उस के भन्छ, हामी अब यसो गाउँतिर डुल्दैछौँ, गाउँ हेर्न निस्केको। बिहान बिहान कोही पनि उठेको छैन। अब गल्ली गल्लीतिर हामी हिँड्दैछौँ। अगाडि दाजुभाइ दोस्तहरू हुनुहुन्छ। यहाँ पानी, नयाँ धारा, नयाँ घर। हजुर, नयाँ गिदा ए होइन है, नयाँ धारा हो। ए अँ त त्यस्तै सुन्दो रहेछ। ए
गलीहरू चाहिँ जे होस् राम्रो रहेछ है।
हो
भुइँमा नि हेर है।
हो, यहाँ चाहिँ खतरा खतरा रहेछ है भुइँमा फेरि। अर्ग्यानिक पर्फ्युम यहाँ दल्यो भने चाहिँ खतरा बास्ना आउँछ। अब कुन गल्ली आयो हामी, अब कता हो?
हामी
अब हामी भाइरल घर जाँदैछौँ, फोटोसुट।
भुजुङको
त्यहाँ गएर चाहिँ फोटोसुट हानिन्छ। भुजुङको पुरै लगभग देखिन्छ अरे।
हेलो किरण पसल रहेछ, किरण पसल रहेछ। यता नि यता।
हजुर, किराना पसल अहिले त कस्तो मुस्ताङतिर आए जस्तो भइरहेको। ल, त्यस्तै त्यस्तै गल्लीहरू चाहिँ त्यस्तै छ। र हामी भुजुङ गाउँमा हो, क्व्होलासोंथार–४ लमजुङ, साबिक लमजुङ 5। ल, यता नि छ, अब यता नि छ, चारैतिर घरै घर छ। अब माथि गल्लीतिर गइन्छ, तर यहाँ चाहिँ अहिले नो इन्ट्री जस्तो छ। ल, अहिले एकछिनमा आइन्छ।
ल बिजुलीको खम्बा चार भाइ जम्मा
बिहानको
पाले पाले रहेछ क्या। चाहिँ डे 2 ब्लग। अब हिजोको ब्लग कस्तो भयो हेर्नुभयो होला होइन। हामी पोखरादेखि विशेषर हजुर
डे 2
डे
बाटो त सबै बार्ने रहेछ है यहाँ त।
2 ब्लगमा स्वागत छ। आउँदैन हामी चाहिँ हिजो पोखरा विशेषर अनि गलेगाउँ घनपोखरा हुँदै भुजुङ आइपुगेको थियो। अनि आज दोस्रो दिन, आजको ब्लग चाहिँ कस्तो हुन्छ हेरौँ, रमाइलो हुनेछ। धेरै कुराहरू छ आज होइन हेर्नुपर्ने। आज चाहिँ मेन प्रोग्राम अब हाम्रो के भन्छ त्यसलाई, शुभ–ढोगभेट शुभ विवाह भन्ने कार्यक्रम आज हुन्छ।
तलबाट कमागाउँ पस्नु हुँदै आएको बाटो
ए के कराएको यार,
ए दिशा खाद्य घर।
नली भित्रभित्र गल्ली गल्लीभित्र
यो गल्ली त सबै यस्तै रहेछ है, राम्रो रहेछ है। तल
यो भत्कियो भने त उसमा पुग्ने रहेछ है नालीभित्र। ल यस्तो छ है,
यो वडा कार्यालय हो।
वडा कार्यालयमा आइपुग्यो हामी। झन्डा हेर्न सक्नुहुन्छ, क्व्होलासोंथार–४। र हामी चाहिँ माथि गाउँपालिकाबाट आएको हो। यहाँ क्लोसोथरमा हामी भिजिट गर्दैछौँ अहिले चाहिँ। ल अहिले चाहिँ पहिला त यो त समाजघर थियो होइन र। ल श्री लालीगुराँस युवा क्लब परिवार क्व्होलासोंथार गाउँपालिका, यहाँ त चारै रहेछ, 4 लमजुङ। भुजुङ गाउँको बारेमा भन्नुपर्दा के कसलाई सोध्ने हो, दाइलाई थाहा होला है। ल यहाँ चाहिँ 400 भन्नुभयो कि 700 घर भन्नुभयो?
भुजुङको भुजुङ अहिले लगभग 500 घर छ, भन्नुलाई त 700 घर भनिन्छ, तर अहिले खाली घरहरू गनेर होला 700 घर भनेको।
500 घर। हजुर। सबैभन्दा ठुलो बस्ती गुरुङहरूको यो भुजुङ नै है नेपालको।
ठुलो बस्ती र भुजुङ नै। यहाँ माथि त्यो टावरहरू भयो के अरे, त्यसमा चाहिँ सानो गुम्बा पनि छ।
हजुर।
अनि यहाँ यही गहिरोमा सङ्ग्रहालय छ गुरुङहरूको।
ए ए अहिले छिर्न दिन्छ दिँदैन हामीलाई?
छिटो के
अब गएर हेरौँ है के हुन्छ। सङ्ग्रहालय छ अरे माथि, म्युजियम।
म्युजियम
ऊ त्यो तल नि, ऊ त्यो पार्क रहेछ त हौ, पार्क।
रेलिङ रहेछ है अझ नि।
यहाँबाट तल झरौँ अनि त्यहाँ छौँ
ल डुल्दैसम्म के के कस्तो छ देखाउँदै जान्छु, नयाँ अपडेट पायो भने भन्दैछौँ।
हामी। अब
ल त्यही हो अहिलेलाई
के भन्छ
बाटो गल्लीहरू हेर्नु, हामी हिँड्दैछौँ भुजुङको गल्ली गल्ली, चार भाइ हल्ली हल्ली।
हल्ली हल्ली
यहाँ त सबै हरियो रहेछ, हरियो हरियो टिन।
के अरे राति चाहिँ एकदम ठुलो पानी परेको हुनाले
ल जताततै घरै घर अब किराना पसल रहेछ है। के हो चान्द्री किराना पसल है, इलेक्ट्रोनिक्स नि रे, एकै ठाउँमा रहेछ किराना पसल र इलेक्ट्रोनिक पसल। अब बोल्दा बोल्दा के के बोलिन्छ है, सरी फर that, mind नगर्नु होला। स्क्याम रोबिनले जाने स्क्याम, ए स्क्याम भयो। ए प्रियङ्का कार्की किराना पसल, मैले भन्थेँ नि यो घर घरै अब किराना पसल छ, यहाँ नि छ यहाँ नि छ है। ऊ झर्ना झर्ना देखिरहेको छ यहाँबाट चाहिँ, वाटरफल गाइड्स ऊ त्यही ऊ।
त्यो झर्ना रेकर्ड पार्न सकिँदैन।
अहिले चाहिँ हो आइफोन नै मजा यार भ्लग गर्न चाहिँ। माथि डाँडातिर ऊ के भन्छ त्यसलाई, कुहिरो हुस्सु के भन्छ त्यो खतरा देखेछ है। हिजो पानी परेको भएर हामीले यस्तो दृश्य अहिले देख्न पाएको छौँ। अझै हिमाल देख्न पाएको भए झनै रमाइलो। ल अहिलेको चाहिँ पुरै भुजुङको टुर होला जस्तो छ यो ब्लग चाहिँ, त्यसपछि लामो होला जस्तो छ। लङ भयो भने चाहिँ छोटो छोटो पार्ट छुट्टै छुट्टै गरौँला।
अहिले चाहिँ हामी घुम्दा घुम्दै होमस्टे 18 आइपुगे।
8बाट 18 आयो है।
8देखि 18 भनेपछि 10वटा होमस्टे हामी कट्यो। ए भैँसी पाडो ए के हो, welcome. त्यो चाहिँ थाहा भएन, गेस गर्नु होला कमेन्टमा, कमेन्ट गर्न सक्नुहुन्छ। यता अगाडि बज्यैहरू हुनुहुन्छ, बज्यै हुनुहुन्छ दाउरा। अब दाउराको के भन्छ यसलाई, घार हार हार यस्तो छ घरहरू। ए अहिले चाहिँ नेसनल फ्ल्याग, हाम्रो राष्ट्रिय झन्डा।
ए माथि पुरानो घर पनि छ नि, मर्का
ओ यहाँ चाहिँ पुरानो यस्तो घर होइन, यो त के हो, कटेज है। त्यसलाई के भन्छ अरे, त्यो घाँसलाई के भन्छ, त्यो खर, खरले बनाएको। यहाँ चाहिँ ढुङ्गाको घर खरले छाएको रहेछ त्यहाँ चाहिँ कटेज, त्यो पनि हेर्न पाइयो हामीले। ए यहाँ चाहिँ टिनको ढुङ्गाको सबै रहेछ है छानाहरू चाहिँ।
टिनको ढुङ्गाको
अनि गल्ली गल्ली पुरै यो ढुङ्गाले चाहिँ ओछाएको छ यस्तो। यहाँ चाहिँ अलिकति भ्यू पोइन्ट रहेछ है, यहाँ बसेर टक्क लगाएर झरनाहरू हेर्न सकिन्छ। चिसो चिसो हावा। आमामा, यहाँदेखि खोलाहरू तल चाहिँ हाइड्रो पावर पनि देखेछ,
यो पनि खोला हो। यो पनि हाइड्रो पावर अहिले नयाँ बन्दै गरेको।
अहिले नयाँ बन्दै गरेको।
यो नि भुजुङ गाविसै पऱ्यो यो नि, कमा गाउँ,
कुन गाउँ भन्नुभयो?
कमा गाउँ, कमा कमा गाउँ, यो नि भुजुङै हो।
कामा कामा कमा कमा गाउँ भुजुङ। तल चाहिँ खेतबारीहरू रहेछ ऊ त तल बेसी खेतबारी, पुरै खेतबारी रहेछ है, धानबारी।
यो चाहिँ सबै गाउँ निकालेर ओ त्यो छाराको त्यो जरामा त्यो निलो घर छ नि, त्यहाँ माछाको फार्म छ क्या, टाउरा,
हजुर, ओ त्यहाँ तल, त्यो झर्नाको तल
त्यो निलो घर त्यहाँ। यो तलको स्कुल भयो के अरे,
स्कुल माथि नै छ है स्कुल।
नर्सरी स्कुल, यो नर्सरी भयो।
ए तल चाहिँ नर्सरी स्कुल, तल देखिँदैन, जुम गरिदिउँला।
गाउँको प्याज सबै सुकिरहेछ
यो चाहिँ सबै गाउँबारी बारीको यता यता
गाउँ निकालेर।
यताको गहुँ,
गाउँ
यता चाहिँ गहुँ बारी पुरै पहेँलो
चाहिँ
यता 9 नम्बरबाट पछाडि
देखिरहेछ है, पाकिसकेको छ। यतापट्टि चाहिँ कति के भन्नुभयो है?
यो दलित बस्ती हो के अरे, यहाँ 9 नम्बर
ए दलित बस्ती 9 नम्बर।
खुल्ला दलित स्तरीय फुटबल कप
ल यताबाट पनि देखिन्छ है एक साइड यस्तोरी पुरै एकैचोटि त देखाउन सकिन्न, अब ड्रोन सटमा हो, एरियल भ्यू हेऱ्यो भने चाहिँ देखिन्छ।
भुजुङको। ओ त्यो भरे त्योभन्दा माथि जान
यसरी भुइँबाट चाहिँ अलिकति देखिन्न गाइस है, भुइँबाट हेरिदिउँ हामी चाहिँ, हामीसँग एरियल भ्यू देखाउने उ छैन, पछि कुनै दिन देखाउँला भन्दै त्यही हो।
त्यहाँ माथि त्यो घरमाथि चढ्न दिए पनि मेरो घरमा पनि चिया खान जानु ल। ओहो अञ्जली गुरुङ घर चिन्यो भने त म गइहाल्थेँ नि, घरै चिन्दैन, सबै घर एउटै छ।
ओहो शीतल 500-700 घर छ है,
कति घर रे?
500देखि 700
हो बधाई छ।
यता नि मकै त मकै बिग्रिएछ यता नि।
भन्न चाहिँ 700 भनिन्छ अरे, तर 500 घर छ अरे,
मान्छे बस्ने चाहिँ 400 रे।
500 दाइले भन्नुभएको है।
बतासले खबर ल्यायो सोल्टिनीको नाउँमा हो।
नाच्दै हुनुहुन्छ दाइ चाहिँ, रमाउँदै हुनुहुन्छ। ल हल्का रमाइलो, ल बाई बाई।
Bye bye.
ल यो ठाउँको लागि बाई बाई है, फेरि कुनै दिन आउँला, हामी चाहिँ आउनेछौँ।
ल हामी चिया खान्छौँ, अहिले एकछिन भेटौँ ल। अब जाऊँ है।
जाने हो माथि गाउँपालिका जाने।
ल जाऊँ न त माथि गाउँपालिका। ल हामी चिया पनि खाइयो है,
म्युजियम जाउँ, म्युजियम नै चाबी हालेको तर
माथि खायो, ए माथि खायो भन्न लागेको छ, चिया खाइसक्यो हामी। यता ह्यान्डसम बोय आफ्नो,
त्यहीँ हो कि
यता आमा हुनुहुन्छ, अनि यता बुवा चाहिँ माथि जानुभयो। हामी बसेर चिया खायौँ,
यहाँबाट पछाडिबाट निस्किने कि है।
गफ सुनौँ है। यहाँ गफ
दिनभरि
चिसो छ मौसम, घाम लागेन। हामी होमस्टे नम्बर 31 आइपुग्यो है।
31।
हेलो नमस्ते, गुड मर्निङ। Hello good morning.
के भन्यो भने हाम्रो भाइले यालबी प्रोडक्सनले म भन्दा छोरीहरू राम्रो राम्रो बनाएर के।
हजुर ल cable car सामानहरू ओसार पसार गर्ने यो केबल कारको तार।
This is the माल
घाँस दाउरा परालमा सार्ने रोपे है।
ए अर्को टोल पनि रहेछ यता, फेरि अर्को टोल छ यता।
सिम्बी 5 अच्छा सिम्बी
क्लोसोथार 4 4।
क्होलासोंथार–४। अर्कोचोटि क्होलासोंथार लिग खेल्न हामी आउँछु। Best of luck me.
yes यतापट्टि घरहरू है यस्तो छ। अब एरियल सोट चाहिँ हान्नु मिल्दैन, अब ग्राउन्डबाटै। ल यस यता हेरिदिउँ। पानी परेको भएर चाहिँ एकदम हरियाली देखिरहेछ अहिले चाहिँ, मौसम सफा छ। प्यानलको घर पनि रहेछ यहाँ, कम्प्लिट चाहिँ भएको छैन। यहाँ चाहिँ कन्स्ट्रक्सन काम कार्य चलिरहेको छ, निर्माण कार्य। ल यति घर आइपुग्यो हामी यता।
छिर्छ भनेर उता रोदी घर कता छ अरे, अनि बार बारेको रहेछ।
ए म फेरि पत्याइरहेको कता छ र भनेर हेरिरहेको उता। यहाँनिर बाह्र रहेछ है, चित्र चित्रै चित्र रहेछ जताततै।
पोचुङ गाउँ अरे के
पोचो गाउँ
पोचुङ
पोचो, यहाँ नि चित्र रहेछ फेरि अर्को
चित्र भन्छ यसलाई, चित्र भन्छ।
चित्र चित्र नेपालीमा के भन्छ चित्र नै हो। फेरि भ्लग गर्ने अनि फेरि घर निर्माण कार्य हुँदैछ यहाँ, जताततै घर बनाउँदै रहेछ, इँटा ढुङ्गा सबै। ल रोयल ट्राभल्स भुजुङ भेडा। Hearty welcome to village गाउँ क्होलासोंथार–४ भुजुङ लमजुङ।
लाने घर यही होला।
ल म्याप चाहिँ यो हो। अब हामी कता हो? ल यहाँबाट चाहिँ जिपहरू लाग्छ, यहाँसम्म आउँछ। गाउँ चाहिँ तल भयो, अर्को बाटो चाहिँ उतापट्टि हो, हामी चाहिँ उताबाट आएको।
यहाँ तर देखाएको नि त।
हिजो चाहिँ उतापट्टि भएर हामी चाहिँ जिप स्टेसनमा यहाँ जिपहरू, स्कोर्पियो, बोलेरो है यहाँ सबै छ यसरी। अब बेसी सहरतिर लाग्नलाई रेडी भइसकेको छ। अगाडि पनि रहेको छ अर्को बोलेरो। ल यहाँ चाहिँ भुजुङ लाम्छाने खेमा ती पितृघर तथा बहुउद्देशीय सामुदायिक भवन, क्होलासोंथार गाउँपालिका 4 भुजुङ। लाम्छाने खेमा ती पितृघर है, लाम्छानेहरूको। र अहिले गेट लागेको छ, यहाँ बन्दै छ क्या, बन्दै रहेछ है। ठुलो रहेछ यो भवन चाहिँ। एकचोटि पढिदिउँ सर। र भुजुङ लाम्छाने खेमाती पितृघर तथा बहुउद्देशीय सामुदायिक भवन। पितृघर चाहिँ अब निर्माण कार्यमा छ है। यहाँ भवन देख्न सक्नुहुन्छ, सामुदायिक बहुउद्देशीय भवन। अहिले चाहिँ
साउन्डले यो जिपले गर्दाखेरि साउन्ड त्यति आएन होला। धानको बिउ।
मान्छेको बिउ
ल यतापट्टि वन,
धानको बिउ पनि आइसकेको छ।
यहाँमा एकजना मऱ्यो भने सब गाउँ बार्छ, बार्दैन रे।
आफूको टोलोमै है।
आयो न, यता रमाइलो भइरहेको छ, उसले झ्याँ झ्याँ गरेर ल्याएर आयो।
तल चाहिँ पितृघर, यो चाहिँ गोबर मल चित्र वर्णन गर्ने आएन मलाई त।
गुरुङ मान्छे ल्याउँदा भन्छ क्या।
ल्याइद ल्याइद।
जसको भ्लग जङ्गल जङ्गलतिरै पस्यो यार, भ्लग त जङ्गल जङ्गलै पस्यो त।
हजुर के भन्नुभयो? जङ्गल जङ्गलतिर अब मङ्गल। आज के बार हो?
काजी कता गयो यार?
यहाँ चाहिँ निर्माण 79 2 महिना 27 गते। हामी अब डुल्दा डुल्दै वनतिर आइपुग्यो। अब फेरि गाउँतिर लाग्दैछौँ, तलतिर हो। अब
तलको भने म्युजियम छ।
यहाँ चाहिँ अघि नै भनिसक्यो है, लाम्छाने खेमाती भवन, सामुदायिक बहुउद्देश्य भवन बन्दै रहेछ चाहिँ। ल घुम्दा घुम्दा यहाँ आइपुग्यो। के अरे यो चौतारा, त्यही यो टावर हो। हामी आएको चाहिँ त्यहीँबाटै हो। यसरी माथि हुँदै घुम्दै आइपुग्यो हामी यहाँ। ठाडो टाक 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 टाक। हजुर ल यहाँबाट हालिदिन्छु। ल ढुङ्गाको घर। यहाँ चाहिँ ह्याङ्गर चाहिँ खतरा रहेछ है यहाँ। भेडाको के हो हर्न सिङ, बत्तीको पोल, बत्ती पोल, बिजुली पोल। अनि फेरि अर्को ढुङ्गाको घर।
लाजले निहुरेभरि मन खाने कुटु कुटु ती नजर, मेरी चन्द्रमा तिम्रो सम्झना
अब कडा चिज भन्दैछ है। यो लोकल चियापत्ती
टेन्ट हाल्नु झन्डै के
यसरी हेर्न पाइन्छ है, चियापत्ती लोकल यस्तो हुन्छ।
लोकल चियापत्ती नपाउनु पर्यो।
ल यस्तो देखिन्छ अहिलेको सिनेरियो। ल होमस्टे 10 नम्बर।
के मेरो त भुजुङको चिनो यार।
कसले हो यस्तो गरेको?
कसले यस्तो गरेको?
तेलले। ओ यहाँनिर रहेछ है। यो चाहिँ अब कहाँ जाने हो? अब हामी फर्किँदैछौँ। यहाँ बिजुलीको पोलमा है पुल
ठिक
धन्नै म ढलेको। यो धाराको हात
हुन्छ अब तर
फेरि तल। ए दोस।
अब चाहिँ जन्ती जानलाई रेडी भइसकेको छ। हाम्रो दुला दाई फोटोसुट हुँदैछ। चाहिँ अहिले हामी सुजन होटल एन्ड लजबाट जाँदैछु। हजुरलाई कस्तो फिल भइरहेछ भन्नुपर्छ कि ऋषि त भन्नु जस्तो।
हजुर कतै।
खानै पर्ने हो। Hello hello hello. कहाँबाट भने सुजन होटल एन्ड लजबाट जन्ती जाने कार्यक्रम रहेको छ भने हाम्रो जन्ती चाहिँ अहिले हिँडिसकेको छ भने हामी अब तल आजको हाम्रो दिदीको बिहा है त, बिहा हो। म चाहिँ यता पछाडिबाट हानिदिनु पऱ्यो यार। हेलो सोनम।
ए यहाँ काट्ने।
ह्यात्तेरी, यो त नहुने रहेछ। स्यानोमा हालेर राख्दैन बिचमा के भेट्दैन।
होइन, यस्तो हो, फेरि एउटै मुभमेन्ट हुँदैन नि त, यता उता उस गर्छ त्यो हो।
यो चाहिँ हाम्रो आज जन्तीलाई खानाको। हाम्रो बजे धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ। खाना पाक्दै छ। हेलो राई, यो भिडियो चाहिँ जोन गुरुङ गहते युट्युब च्यानलमा आउँछ है त, है भिजिट गर्नु होला। जोन गुरुङ गहते, यो फोटो भिडियो सबै यसैबाट आउँछ। जन्तीहरू चाहिँ यता अस्तव्यस्त तरिकाले बसिरहेछ भने यता चाहिँ कार्यक्रमहरू हुँदैछ। अनि चाहिँ यस्तो छ हाम्रो प्यारी छोरी। हेलो, यस्तो लुक्ने चाहिँ
50 रुपियाँ है हजुर है। अब भाइ खल्काले हाम्रो छोरीबाट चाहिँ पाउनुपर्ने भाइ खल्काको यति हो एउटा।
साउन आउने के हो
अब अघि नै हाम्रो बहिनी गुरुङले भन्यो, चुरा आँधा भएको केही कारणले गर्दाखेरि अब छसुगा र कल्याचार बाँकी छ। अनि यो छसुगामा पनि आजकल त तर कोही ठाउँमा म हिँड्दाखेरि चाहिँ हामीले बढी चाहिँदैन, हामी छसुगै चाहियो भन्छ। अब आजकल त त्यो एक पैसा झिल्दा एक पैसा दुई पैसा थियो र पो सिल्टेको पैसा त्यसरी थियो र पो अब छसुगामा पाउँथ्यो।
यो 2-3 बज्छ होला,
आजकल त अब त्यो 5 रुपियाँ पनि हराउने स्थिति आयो भनेपछि हामीले 5 रुपियाँ छसुगाको के छसुगा अब 5 रुपियाँ मात्रै छोरी ज्वाइँबाट हामीले लिनुपर्ने।
8 बजी पोखरा पुगिन्छ भन्नु भयो के अरे। हजुर,
भोलि उहाँहरूको सबै चिज राम्रो हुने बेलामा छसुगा अब कलेचार र त्यो छसुगा मात्रै बाँकी राखेको छ। बाँकी चाहिँ हामीले भाइ खल्कामा आउनु पर्ने चाहिँ यति नै हो है हजुर है।
होमस्टे नम्बर 8 क्होलासोंथार–४ भुजुङ।
3500।
रातो कलरको त छैन नि, हैन? रातो कलरको त होइन नि। त नि त्यो रातो त होइन क्या, मैले नै अहिले दिने थिएँ होइन।
सालीहरू ताजा रहेछ, फुल चाहिँ सुकेछ। यस्तो करेन्ट लाग्लै।
ओके गाइज, भ्लग चाहिँ एकदम लामो भएको भएर मैले पार्ट पार्ट गरेको छु। अब योभन्दा पछिको पार्ट चाहिँ अर्को भ्लगमा एड गर्नेछु। अनि भन्दै अब यो भ्लग यहाँसम्म हेरिदिनु भएकोमा सबैलाई thank you so much.
भुजुङमा पाती सुकेको पाउँछ।
अब हामी अर्को नेक्स्ट भ्लगमा भेट्नेछौँ। त्यति बेलासम्मलाई bye bye, take care, good night and peace.